अब म त के थाहा, अब यत्रो हँसाउँथे कलाकार, महान कलाकार भनेर भनेको हरिवंश दाई र मदन कृष्ण दाईको नाम आउँदाखेरि त यी त ठग हुन्, यी मदन कृष्ण दाई र हरिवंश आचार्य चाहिँ कहाँबाट गएर जोडिएछन् जस्तो लाग्यो क्या। यति दुःख लागेर आयो नि, कसरी उनीहरूलाई गाली पनि गर्नु, कसरी भन्नु। हेर्नुहोस् कस्ता कस्ता मान्छेले पैसा खाएका रहेछन्, युएसआइडीको पैसो कस्ता मौसाप्रा बसेका रहेछन्। पत्रकारको नाममा के समथिङ पाठकको नाम आइरहेको थियो होइन, अर्को एकजना पाठक थियो नि कान्तिपुरको। चोरले चोर हो रे बाबा, चोर हो। डाकाले डाका गरेर देशको सम्पत्ति लुटेर लगेर विदेशमा जम्मा गरेर भन्दा मलाई लगेर थुनेको छ। म छोड्छु, म माग कसम छोड्दै छोड्दिनँ भने कस्तो खालको कुरा गर्नुहुन्छ। मलाई गुरुले के भन्छ, दुर्गा प्रसाई प्रधानमन्त्री हुँदैन भन्यो। म प्रधानमन्त्री हुनलाई जन्मेकै मान्छे होइन, म व्यवस्था परिवर्तन गर्न जन्मेको मान्छे चाहिँ हो। अहिले देखिँदैन गाउँतिर नाटक, हाम्रा अध्यक्ष, मेरा भूतपूर्व अध्यक्ष प्रचण्ड कहिले केराका पातमा, कहिले टपेरामा, कहिले पान। यो त कस्तो भने नि, मेरा घरमा राखेर कम्युनिस्ट एक गर्दाखेरि देशले निकास पाउँछ, सुख पाउँछ, शान्ति पाउँछ, अमन पाउँछ, चैन पाउँछ, सर्वहारा वर्ग र भुइँ मान्छेले सुख शान्ति पाउँछन् भनेर चरेसका थालमा मार्सीको भात खुवाए हो। चरेसका थालमा मार्सीको भात खुवाउँदा त भएन। अब गाउँमा गएर, राजवंशी गाउँमा गएर होइन, हाम्रा राजवंशी गाउँ छ तल गएर केराका पातमा भात अनि 2.5 लाखका जुत्ता लगाएर 10 रुपियाँको भक्का खाँदा अब उयो र हजुरबाउले घिउ खाएको थियो, नातिले अहिले हात सुङ भने जस्तै हो। गए जमाना, अब तिमीहरू नाच्नु र म हिँड्नु एउटै हो। अहिले सबैजनाका मुखमा दुर्गा, हर हर दुर्गा, घर घर दुर्गा भन्न थाले, हर हर दुर्गा, घर घर दुर्गा भन्न थाले। यो मैले अहिले मुख छाड्नु छोड्दैन नि नेताहरूलाई। राजैले भनिसकेपछि मैले किन मुख छाड्नु, छोड्दैन दाइ, कति मुख छाड्नु। उहाँहरू त खब्र सब्र भन्नुहुन्छ होइन, मैले त त्यो पनि छोडिदिएको। 12 बजी आमामामामा ट्याङ्कर यताबाट ट्याङ्ग पानी हान्ने, उताबाट पुरै ट्याङ्कर, उताबाट ट्याङ्कर, एकजना मान्छे पक्रिन 1000 पुलिस, 50औं गाडी, बाप रे बाप। अब यहाँ त के हुन आँटो। माथिबाट हेलिकप्टर पुलिसको छैन, नभए हेलिकप्टरमा पनि आउँथ्यो। तातो खाने कि चिसो खाने, कफी खाने कि के खाने भनेको तपाईँको त हामी फ्यान हौँ भन्छौँ सबै। यो पुलिस भाइलाई पनि स्वाद लागेछ कि क्या हो। पुलिसको कस्तो पुलिसको के हालत रहेछ भने नि गुरु, म त पुलिसको गएँ राति मलाई थुने ठाउँमा यत्र यत्र किताब पढ्छन् केटा नि, के पढेको हो भाइ तिमीहरूले भनेको कि दाइ हामी त कोरिया जानलाई जापान जानलाई सिक्दैछौँ भन्ने थियो, यो भाषा सिक्दै रहेछ त कोरिया। अनि मैले पुलिसलाई भने नि 16 वर्ष 17 वर्ष यहाँ जागिर गर्छन् बिचरा यिनीहरू, अनि रिटायर हुँदाखेरि यसो 2-3 करोड रुपियाँ पैसा तिमीहरूका खातामा हुँदैन भनेर भनेको कहाँबाट आउनु? यिनीहरूको खातामा त के हुँदो रहेछ, खाडीको भिसा, मलेसियाको भिसा, रेमिटेन्स पठाउने हाम्रा छोराछोरी, देश हाम्रो, पैसो हाम्रो, ब्याङ्क मारवाडीको, बुझ्नुभयो बाबा? देश हाम्रो, सामान बेच्नुपर्ने हामी। यो पोखरामा सटर खोलेर बसेका छन् नि, सबै मारवाडीका कोठाला हुन्। अर्कोचोटि आउँदा कति हो मलाई थाहा छैन, नागरिक रह्यो भने लाखौँ बनाउनुहुन्छ, नागरिकै नरहने स्थिति भयो। त्यही भएर मैले यो अभियान सुरु गरेँ। मैले यो अभियान मेचीको किनारमा राजाको हातबाट बत्ती बाल्दै गर्दा मसँग कहाँ यहाँ यो विज्ञहरू उहाँहरू कहाँ हुनुहुन्थ्यो, म एक्लै थिएँ। मलाई त्यतिखेर मेरो छोरो र मेरो दिदीले मलाई साथ दिएको थियो। स्वागत नेपालजी आउनुभयो थियो, तर नबोलिकन हिँड्नुभयो। होइन यो के उल्टो खोलो बग्दैछ, दुर्गा प्रसाई त उल्टो बाटो हिँड्यो कहाँ? अब हेर्नुहोस् त, यो त बौला हो दुर्गा प्रसाई भन्छ। अनि मैले सम्झेँ, संसार परिवर्तन बौलाहरूले गरेका छन्, संसार परिवर्तन बौलाहरूले गरेका छन्। पृथ्वी शाह नबौलाएको थियो भने देश एकीकरण हुन्थ्यो? हुन्थ्यो गुरु? हुँदैन थियो नि। राजा महेन्द्र नबौलाएको थियो भने नि देशमा उद्योग धन्दा कल कारखाना बन्थे? बन्थे? आइन्स्टाइन नबौलाएको भए नि आज आधी पृथ्वी बोकेर हवाईजहाज आकाशमा उठ्थ्यो। अब यहाँ नपढेको कुरा आउँछ। म पनि नपढेको, थोमस एडिसन भन्ने मान्छे पनि नपढेको, 5 क्लास पढेको, क्लास आउट भएको हो नि त, तपाईँहरूलाई थाहा छ नि। 1000 पल्ट ट्राई गर्दाखेरि उनले बिजुली बत्ती नै बाल्ने। म र थोमस एडिसन उस्तै उस्तै हुँ, दुइटै बौला हो। उनले बत्ती बाले, मैले यो व्यवस्था परिवर्तनको लागि हामी लागेका छौँ। परिवर्तन गराएर राज संस्था स्थापित गराएर वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य कायम गराएर सबैलाई बस्न लायकको नेपाल बनाएर छोड्छु भनेर लागेको मान्छे हो र गर्छु। 1 गर्छु, 2 गर्छु, 3 गर्छु। तस्कर भ्रष्ट दलालहरूले यो कुरो सुन्दा हुन्छ, बुझ्दा हुन्छ। मैले त्यत्तिकै सुरु गरे होइन यो आन्दोलन। हेर्नुहोस् त, यो नेपाल भनेको देश कस्तो भन्दाखेरि यो आफैमा एउटा युनिभर्सिटी हो। यो कसैले बुझेको छ गुरु? आफैमा युनिभर्सिटी, यहाँ के चिज छैन। भगवानहरूले बास गरेको, ऋषिमुनिहरूले बास गरेको, ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ, यहाँबाट बगेको पानी ती भगवानहरूले बास गरेका ठाउँहरू पखाल्दै जाँदाखेरि भारतमा गएर गङ्गा सागर बन्छ। त्यो गङ्गा सागरमा गएर भारतीयहरूले गङ्गामा स्नान गर्छन्। त्यस्तो पवित्र भूमि आज कस्तो बनाइदिए भन्नुहोस् त, कस्तो बनाइदिए? कङ्गाल होइन? खोइ धर्म। मैले 10 वर्ष अगाडि भनेको थिएँ गुरु, आज म भन्छु तपाईँलाई, मैले 10 वर्ष अगाडि के भनेको थिएँ भने यो देशमा गोविन्द केसी त मुस्लो मात्रै हो बाबा, यसको नाइके भनेको कनकमुनि दीक्षित हो। युरोपियन युनियनको पैसा खाएर यहाँ धर्म परिवर्तन गराउनेको नाइके भनेको कनकमुनि दीक्षित हो भनेर मैले भनेको थियो। आज पुग्यो कि पुगेन गुरु? आज पुग्यो कि पुगेन? देशमा कनकमुनि दीक्षित, केदार भक्त माथेमा, तपाईँको चाहिँ कान्तिपुरको कैलाश सिरैया, रामेश्वर थापा, युग पाठक, यहाँ परतिर छ एउटा साग सुकेको यो के समथिङ वाग्ले छ नि, वाग्ले समथिङ वाग्ले। हेर्नुहोस् सञ्जीव उप्रेती, हेर्नुहोस् विद्वान, विद्वान नै हो, डक्टरेट गरेका। त्यहाँदेखि माथि कनकमुनि दीक्षितदेखि अब म त के थाहा, अब यत्रो हँसाउँथे कलाकार, महान कलाकार भनेर भनेको हरिवंश दाई र मदन कृष्ण दाईको नाम आउँदाखेरि त यी त ठग हुन्। यी मदन कृष्ण दाई र हरिवंश आचार्य चाहिँ कहाँबाट गएर जोडिएछन् जस्तो लाग्यो क्या। यति दुःख लागेर आयो नि, कसरी उनीहरूलाई गाली पनि गर्नु, कसरी भन्नु। मैले भने त्यतिखेर 10 वर्ष अगाडि मैले एक्लै चिच्याएँ, एक्लै चिच्याएँ, मलाई माफिया माफिया भने। मैले भने यो देशमा शिक्षा र स्वास्थ्य सक्तै छन्, यो देश भएका युवा जति जम्मै बाहिर लखेट्नलाई यो यिनीहरूले चाहिँ चालेको चाला हो है भनेर मैले भनेको हो कि होइन सन्तोष दाई? सुन्नु पऱ्यो तपाईँहरूले। त्यतिखेर मलाई सबैजना, सन्तोष दाईले पनि कहाँ राम्रो भन्नुहुन्थ्यो होला र त्यतिखेर त कसैले मलाई मानेन। तर मैले भने हरेक कुरा पुग्न थालेपछि वास्तवमा दुर्गा प्रसाई सही रहेछ भनेर सबैजना अहिले पूर्व मेचीदेखि पश्चिम महाकाली होइन, अहिले सबैजनाका मुखमा दुर्गा, हर हर दुर्गा, घर घर दुर्गा भन्न थाले, हर हर दुर्गा, घर घर दुर्गा भन्न थाले। थाहा कि थालेनन्? मैले के भने, पैसा गरिबी फैलाउने, पैसा बाँड्ने, धर्म परिवर्तन गर्ने। राजा वीरेन्द्र बाँचेको समयमा यो देशमा जम्मा चर्च 7वटा थियो, 42,000 क्रिस्चियन थिए। आज राजदरबारको हत्या वंशनाश पछाडि राजालाई दरबारबाट लखेटेपछि के भयो 22 वर्षमा भन्दाखेरि 52 लाख बढी क्रिस्चियन, 24,000 बढी चर्च भयो यो देशमा।
यसको यो देश, तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने यो देश क्रिस्चियनहरूको इपिसेन्टर हो, क्रिस्चियनहरूको इपिसेन्टर हो। नक्कली भारू नोट, फेक करेन्सीको कारोबार गर्ने इपिसेन्टर हो यो, नक्कली नेपाली नोटको इपिसेन्टर हो यो। त्यस कारणले गर्दाखेरि यो इपिसेन्टरमा अब बोम्बार्डिङ गर्नुपर्छ भनेर म लागेको हो, बुझ्नुभयो? र यसलाई ध्वस्त बनाउनुपर्छ भनेर म लागेको। यो यहाँको नेपालको क्रिस्चियनिटीले आज भारतको मणिपुर टुक्रिने स्थितिमा पुगेको छ। भोलि यो आगो उत्तर प्रदेशमा सर्दैन भन्न सल्किँदैन भन्न सकिँदैन, बिहारमा सल्किँदैन भन्न सकिँदैन, वेस्ट बङ्गालमा सल्किँदैन भन्न सकिँदैन। त्यसले गर्दाखेरि म यो पोखराबाट, यो हाम्रो पर्यटक नगरी पोखराबाट म भारतका सम्माननीय प्रधानमन्त्री र वेस्ट बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जी, बिहारका मुख्यमन्त्री नीतीश कुमार शाह र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू सबैजनाको पहल कदमीमा हेर्नुहोस्, कहिले कहिले छिमेकीले छिमेकीलाई कन्ट्रोल गर्नुपर्छ। सानो देशले पनि ठुलोलाई कन्ट्रोल गर्छ, ठुलोले पनि सानोलाई कन्ट्रोल गर्छ। यो आगो तपाईँहरूको देशमा सल्कियो भने युपीमा 24 करोड पपुलेसन छ, तपाईँको हालत के हुन्छ? त्यसले गर्दा बेलैमा सोच्नुहोस्, तपाईँहरू बेलैमा सोच्नुहोस्। र यो आगो सल्किँदैछ। हेर्नुहोस् कस्ता कस्ता मान्छेले पैसा खाएका रहेछन्, युएसआइडी को पैसो, कस्ता मौसाप्रा बसेका रहेछन्। पत्रकारको नाममा धर्म बेच्नु भनेको आफ्नी आमा बेच्नु हो, धर्म बेच्नु भनेको आफ्नो छोरी बेच्नु हो। आफ्नो आमा र छोरी बेचेर यिनीहरू भात खाने, गाडी चढ्ने। मैले यही कुरामा मलाई चित्त नबुझेर मैले मेरा परिवारको पेट काटेर, हेर्नुहोस् तपाईँहरूसँग पोखरामा म आएँ नि, कसैसँग 5 पैसा मागेँ मैले? मागेँ? कुरा भन्नु हो। तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने मैले हस्पिटलबाट पैसा पठाएर आज सबै व्यवस्था गरेर मैले किन हिँडिरहेको छु? यो देशमा मैले केही न केही गर्नुपर्छ, मैले आँखा खोल्नुपर्छ, यी हरेक नागरिकहरूलाई मैले बचाउनु पर्छ भनेर म हिँडेको मान्छे हुँ। मलाई तपाईँहरूले चान्चुने कुराले नहेर्नुहोस् पनि। धेरै कुरा उठाए मलाई, धेरै उडाए, तर मैले खपिरहेँ। भगवान कृष्णलाई पनि उडाएका थिए क्या, उडाएका थिए। भगवान बुद्धलाई पनि उडाएका थिए। पृथ्वीनारायण शाहले एकीकरण गर्न खोज्दाखेरि, देश एकीकरण गर्न खोज्दाखेरि त्यतिखेर पृथ्वीनारायण शाहलाई पनि उडाएका थिए। तर यथार्थ के हो भन्दाखेरि जसले गरिब सर्वहारा वर्ग र भुइँ मान्छेको मुद्दा बोकेर हिँड्छ त्यसले कहिल्यै हार्नु पर्दैन, त्यसले कहिल्यै हार्न पर्दैन। तपाईँलाई जुन दिन मैले राजासँग कुनै दिन भेट हुँदाखेरि मैले भनेको थिएँ, सायद उहाँले बिर्सिनु भयो कि सम्झिनु भयो मलाई थाहा छैन, मैले उहाँलाई पहिलो भेटमा भनेको थिएँ, सरकार मलाई आइसोस् जाइसोस् भन्न आउँदैन, म त्यो क्लासमा हुर्केको मान्छे होइन, म त राजसी उसमा हुर्केको मान्छे होइन, मलाई सिधा बोल्न आउँछ भनेपछि बोल्नुहोस् बोल्नुहोस् हुन्छ हुन्छ भन्नुभयो। मैले राजालाई त्यतिखेर एउटै कुरो भनेको थिएँ, सरकार हामी त गणतन्त्रको लागि ज्यान दियौँ, हामीलाई त्यस्तै सिकाएको थियो, हामीले तपाईँलाई फ्याँक्नलाई हामी लाग्यौँ फ्याँक्यौँ, हाम्रो धर्म हामीले निर्वाह गऱ्यौँ, त्यतिखेर लाग्यौँ निर्वाह गऱ्यौँ, गरेकै हो, गरेको हो सरकार। तर तपाईँलाई फ्याँकेपछि हामीले दुःख पायौँ, अहिले आएर बुझेपछि तपाईँलाई ल्याउन लागेको छु, त्यो पनि मेरो धर्म हो। तपाईँको पालामा म थुनामा बसेँ 6 महिना, तपाईँलाई फ्याँक्दा तपाईँकै सेनाले मलाई थुने, कुरा बुझ्नुभयो? अब तपाईँलाई ल्याउनलाई म लागेको छु भन्दाखेरि मैले कसरी जाउँ, म कसरी जाउँ पर्साईजी बाहिर लगेर बाटोमा छोडिदियो भने, हुन त हो पनि। मैले अहिले आएर यो मिलाउन खोज्दाखेरि जगमान गुरु जस्तो मान्छे, डक्टरेट गरेको मान्छे उहाँ लाग्दाखेरि एउटा यता फर्किन्छ, एउटा उता फर्किन्छ, एउटा उता फर्किन्छ।
गजबको कुरो बाबा। मैले भने अनि राजाले त त्यो सिधै ठिकै कुरो हो, राजाको नाम बेचेर खाएका छन्, यहाँ धर्म बेचेर खाएका छन्, पार्टी चलाएका छन्, हेर्नुहोस् त। अनि राजालाई मैले के भने भने सरकार तपाईँ नआत्तिनुहोस्, 1825मा तपाईँको जिजूले नेपाल एकीकरण गर्दाखेरि मेरो जिजूलाई सिन्धुलीमारीको लडाइँमा 2500 रुपियाँ पैसा, अहिलेलाई 2000ले पुग्छ भनेर चिठी पठाएको चिठी मसँग छ। त्यतिखेर मेरो जिजूले 2500 रुपियाँ सिन्धुलीमारीको लडाइँमा दिएर रामचन्द्र कुँवरको नेतृत्वमा गएको सेनालाई मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईले सघाएर क्याप्टन तिनलोकको नेतृत्वमा आएको सेनालाई त्यहाँबाट लखेटेर देश एकीकरण गर्नलाई, जुन देश जोगाउनलाई सहयोग गरिदिएको म पनि सन्तान हुँ। मेरो जिजू हो उहाँ रामचन्द्र प्रसाई, म त्यसैको सन्तान हो, आठौँ सन्तान हो म। त्यसले गर्दाखेरि तपाईँको अगाडि म उभिन्छु, गोली खान तयार छु, तर तपाईँलाई पुनः यो दरबारमा लगेर राजगद्दीमा राखेर यो व्यवस्था परिवर्तन गराएर छाड्छु, तपाईँ मलाई साथ दिनुहोस् भनेर भन्दाखेरि हेर्नुहोस्, मैले कन्फिडेन्स साथ भनेको छ, हुन्छ होला र तल राई हुँदैन। मेरो डिक्सनरीमा इम्पोसिबल भन्ने शब्द छैन, मेरो डिक्सनरीमा इम्पोसिबल भन्ने शब्द छैन। मैले हात हालेपछि नै पार लाग्छ लाग्छ, किनभने म दुर्गा माताको भक्त हो, म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुँ, गीता मेरो मार्गदर्शन हो। मैले यहाँ गुरुहरूलाई साँची राखेर भन्दैछु, यहाँ मैले कस्ता कस्ता विज्ञहरूलाई चाहिँ नि, यहाँ त कस्तो हो नि, इन्द्रको अगाडि स्वर्गको बखान गरे जस्तो, अब सबै डक्टर गरेका मान्छे छन्, म पढेँ 8 क्लास। क्या पढाइलाई म के मान्छु भने कति पढ्ने, पिएचडी सकियो, त्यति हो लेभल। म त आज पनि तपाईँहरूसँग पढिरहेको छु, जिन्दगीमा पढेर कहिल्यै सकिँदैन, क्लासै पढ्नुपर्छ र सरले नै पढाउनु पर्छ र म भनेको एकलव्य जस्तै हो, मलाई गुरु नै चाहिँदैन, चाहिन्छ त? मैले बोलेको कुरा पुगेको छ त। ओ हेर्ने गुरुहरू हुनुहुन्छ, भविष्य हेर्नुहुन्छ देशको मान्छेको। मलाई गुरुले के भन्छ, दुर्गाप्रसाई प्रधानमन्त्री हुँदैन भने, म प्रधानमन्त्री हुनलाई जन्मेकै मान्छे होइन, म व्यवस्था परिवर्तन गर्न जन्मेको मान्छे चाहिँ हो। कुरा भन्नु भएन के हो ख्याबराज दाई? व्यवस्था परिवर्तन भयो, 1 भयो, 2 भयो, 3 भयो, भयो। यो मैले अहिले मुख छाड्नु छोड्दैन नि नेताहरूलाई, राजैले भनिसकेपछि मैले किन मुख छाड्नु, छोड्दैन दाइ, कति मुख छाड्नु? उहाँहरू त खबर सबर भन्नुहुन्छ होइन, मैले त त्यो पनि छोडिदिएको। के खबर र सजीले के सिकाउनु मलाई? मेरो भने के भने व्यवस्था परिवर्तन गर्ने हो। व्यवस्था परिवर्तन गर्ने त्यो 20 लाख भन्दा मुनिको ऋण तपाईँ टेन्सन नगर्नुहोस् नि, लघुवित्त र सरकारले घर लगाऊ भनेर। यहाँ दुर्गाप्रसाई जिउँदो छ, जिउँदो जिउँदो। मैले आह्वान गर्छु, आन्दोलनको घोषणा गर्छु, बेला आएपछि मैले आन्दोलनको घोषणा गर्छु। तपाईँहरू आउन तयार हुनुहुन्छ कि हुँदैन काठमाडौँ? हो, मैले भनेको छु अघि, उहाँले पनि भन्नुभयो प्रियसीलाई मैले भनिसकेको छु प्रियतमालाई भनेर। मैले मेरो व्यवहार छोडिसकेँ, म त्यही प्रधानमन्त्री कसलाई चाहिन्छ चाउ भाइ, म जाउँला खप्तडमा, व्यवस्था परिवर्तन गर्छु, तपाईँहरूको ऋण मिलाएर लाउँछु, 20 लाख भन्दा मुनिको, 20 लाख भन्दा माथिको ऋण 25 वर्षलाई 5% ब्याजमा तिर्ने वातावरण बनाएर म खप्तड जान्छु, खप्तड। मलाई प्रधानमन्त्री हुने रहर होइन, मैले सबै कुरा देखिसकेँ, गाडी देखेँ, घोडा देखेँ, संसारमा राजा महाराजासँग सबैसँग सङ्गत गरेर हिँडेको, मलाई केही फरक पर्दैन।